जल्नु भनेर आगो लागेर मात्रै चल्छ? आगो लागेर मात्रै चल्छ?
त्यसले हेर है, गाँजा खाइरहेको छ।
हामीलाई विदेशीको हस्तक्षेपबाट हामी जलिरहेको छौँ। आज युवाहरू रोजगार नपाएर युवाहरू चाहिँ विदेशी खाडी मुलुकमा पसिना काटेर चाहिँ उहाँ काम गर्नु परेको छ। डेन्जर डिफिकल्ट चाहिँ डेन्जर कामहरू गर्नु परेको छ। आज तिनीहरू रोइरहेका छन्। आज हाम्रा सीमाहरू चाहिँ मिचिरहेको छ, नेपाली जनता रोइरहेका छन्, हाम्रो धर्म संस्कृति मासिरहेको छ, तपाईँ हामी रोइरहेका छौँ।
उहाँबाट कुरा गरेको छ।
आज हामीले रोजगार पाएका छैनौँ, हामी रोइरहेका छौँ। आज महिला दिदीबहिनीहरू बलात्कार भइरहेका छन्। उहाँहरूका छोरी चेलीहरूका आमा अभिभावकहरू रोइरहेका छन्, दाजुभाइहरू रोइरहेका छन्। आज केपीजी बालुवाटारमा बाँसुरी बजाएर झलनाथ खनाल सारङ्गी रेटेर, माधव नेपाल सारङ्गी रेटेर उनीहरू रिल्याक्स विलासी जीवन राज्य दोहन गरेर राष्ट्रको ढुकुटी खाएर उनीहरू चाहिँ बाँसुरी बजाएर चाहिँ मोज गरिरहेका छन्। हो, आज तपाईँको आज यही हो नेपाल चाहिँ अहिले चलिरहेको छ।
गाँजा भर्छ है अब।
आज यो नेपाल निग्रो रूपी केपी चाहिँ बाँसुरी बजाएर चाहिँ आज नेपाली जनताको रोएको मनलाई झन् रुवाउन कोसिस गरिरहेको छ। यसै कारणले गर्दाखेरि अहिले तपाईँको हामीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब साँच्चै नै यस्ता निरो जस्ता, यस्ता स्टालिन जस्ता, यस्ता चाहिँ कम्युनिस्टको नाउँमा चाहिँ आफ्नो चाहिँ निजी सम्पत्ति, अर्बौं सम्पत्ति राख्ने र साम्राज्यवादी विस्तारवादीका दलालहरूलाई अब नेपाली जनताले आन्दोलन मार्फत, सडक मार्फत अब हामीले यिनीहरूलाई घोक्र्याउने कि नघोक्र्याउने अब यो निर्णय गर्नलाई ढिला भइसकेको छ दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसैले अहिले एमसिसीको कुरा छ, आज एमसिसीको कुरा छ। यहाँ आज केही व्यक्तिहरू अमेरिकाको राजदूतावासमा गएर चाहिँ हल्ला गर्छन्। अमेरिकाको राजदूतावासमा गएर उनीहरू हडताल आन्दोलन गर्छन्। हाम्रो समस्या।